साथीहरु, तपाईहरुले पनि आफ्नो इसेवामा आफ्नो ब्याङ्क एकाउन्टलाई लिङ्क गर्नुभएको छ। अब तपाईहरुले आफ्नो इसेवाबाट आफ्नो ब्याङ्क एकाउन्टलाई अनलिङ्क वा हटाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा कसरी हटाउने तरिका सिकाउन गइरहेको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरुमाझ सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, आफ्नो इसेवामा लिङ्क गरिएको ब्याङ्क एकाउन्टलाई अनलिङ्क गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको इसेवालाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको इसेवालाई ओपन गरिसकेपछि तपाईले तलतिर साइडमा रहेको मोरको अप्सनमा क्लिक गर्नुहोला। मोरको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले ब्याङ्क एकाउन्टको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले आफ्नो इसेवामा जुन ब्याङ्क एड वा लिङ्क गर्नुभएको हुनुहुन्छ त्यो ब्याङ्क यहाँ सो हुन्छ। साथीहरु, त्यो ब्याङ्कलाई अनलिङ्क गर्नको लागि त्यो ब्याङ्कको साइडमा तपाईले थ्री डट हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले अनलिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले अनलिङ्कमा क्लिक गरिदिनु होला। त साथीहरु, हेर्न सक्नुहुन्छ मैले आफ्नो इसेवामा एड गरेको ब्याङ्कलाई अनलिङ्क गरिसकेको छु। त तपाईहरुले पनि यसरी आफ्नो इसेवामा एड भएको ब्याङ्क एकाउन्टलाई अनलिङ्क गर्न सक्नुहुन्छ। त साथीहरु, आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि सजिलै आफ्नो इसेवामा लिङ्क भएको ब्याङ्क एकाउन्टलाई अनलिङ्क गर्नुभएको होला। त साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।